धेरैवटा एक्सिडेन्ट भइसकेको छ यहाँ, मान्छे नमरिकन केही गर्दै गर्दैन यो ठाउँको मान्छेले।
पर्यो।
लिकेज पत्ता लगाउनु पऱ्यो अनि कहाँ प्वाल पऱ्यो त्यसलाई टालेर अनि मात्र त्यो।
ढलको पाइप र खानेपानीको पाइप सँगसँगै राखेको छ।
अब कसो गर्नुपर्छ निकास?
अब यो वहाँदेखि खन्दै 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 कहाँबाट लिकेज भएको त्यहाँ टाल्नुपर्छ।
मान्छेहरू दिनमा 10 जनाभन्दा बेसी एक्सिडेन्ट हुन्छ। पानी चाहिँ पर्नै हुँदैन, आकाशबाट पानी पऱ्यो कि धेरै एक्सिडेन्ट हुन्छ।
दिनकै हुन्छ।
हजुर, दिनकै हुन्छ।
काठमाडौँको यो कालो पुल क्षेत्रमा पनि यो हालत छ, यो बिजोग छ सडकको, तपाईँले देख्न सक्नुहुन्छ। हामीले उठाइरहेका छौँ मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तारमा विभिन्न ठाउँमा समस्या देखिएको।
यदि ल चेक गरौँ नि, चेक गर्दाखेरि चाहिँ मेरो कमजोरी छैन, म स्वीकार, मेरो चेक गल्ती हुने ठाउँ छैन। त्यहाँ टेक्नोलोजी कुनै छैन, एउटा रिङ हुन्छ, एउटा पाइप हुन्छ, जोडेको ठाउँ हुन्छ। मेरो ठाउँ निक्ल्यो निक्लेन कसरी हुन्छ? उसको इन्जिनियरले जता हाल्यो भने त्यता हालेको छ, हाम्रो कसरी कमजोरी मान्ने? अहिले कम्पनीले आफूले हाले पनि लिकेज छ, कहाँ उसले हाले चाहिँ ठिक छ र?
यहीँ पनि तपाईँले पानी निस्किरहेको देख्न सक्नुहुन्छ। यो त शुद्ध पानी जस्तो देखिन्छ, यो खानेपानीकै हुनुपर्छ होला।
एकचोटि आएर यहीँनिर हामीले उद्धार पनि गऱ्यौँ।
हजुर।
एकजना मान्छे त्यहाँबाट चिप्लेर लडेर आएर यहाँनिर त्यसको त्यो करङको हड्डी नै पनि भएको छ यही पोलमा ठोकेर।
ए
ऊ त्यहाँनिरको र त्यहाँनिरको जुन ग्याप छ नि तपाईँको, त्यो चाहिँ टाल्नु पर्ने थियो क्या मेन।
हो चाहिँ यो अगाडिको खाल्डो किन पर्यो हजुर?
मेरो नाम विजय कुमार रोक्का।
यो
खोइ त्यो खानेपानीको हो कि अथवा त्यो मङ्गलसँगै हो होइन।
सँगसँगै होला ढल पनि खानेपानी।
त्यसको चाहिँ के छ भने यो उहाँदेखि नै कहाँनिर प्वाल छ त्यसको,
पेम्बा तामाङ।
ए यहाँ कतिचोटि पुर्यो होला त यो सडक विभागले यहाँ
यहाँ पुरै होला 8-9 चोटि त भइसक्यो होला। यहाँ पुरेको पुरेकै हो।
है? पुरैको पुरै छ,
यहाँ भाँच्छ, खाल्टो परे परेछ, पुर्छ
खाल्डो परेको परै छ। विभिन्न ठाउँमा यस्तो भाँसिने क्रम देखिन्छ क्या, त्यो भनेको चाहिँ खानेपानीसँग सम्बन्धित विषय हो कि होइन तपाईँलाई?
यो खानेपानी सँगै
यो कतिचोटि हालिदियो यहाँ?
यहाँ धेरैचोटि हालिसक्यो।
ए माटो हालेको छ, फेरि खाल्डो परेको छ।
परेको छ, हैरानै बनाइदिने।
मेरो चाहिँ देवेन्द्र तामाङ हो।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ, देखिरहनु भएको छ यो हालत।
हजुर यो देखिरहेको छ, लगभग यो 2 महिना जस्तो चान्चुन भइसक्यो। यहाँ कैयौँ चाहिँ तपाईँको चाहिँ एक्सिडेन्टहरू पनि भइसक्यो। कतिचोटि भन्यौँ हामीले यहाँनिरको अब तपाईँको वडा अध्यक्षदेखि लिएर आएर यहाँको तपाईँको यो सडक विभागको जो इन्चार्ज हुनुहुन्छ उहाँलाई पनि भन्यौँ, तर जहिले पनि हेर्ने ओर्ने वास्ता व्यस्ता नगर्ने, आउने तपाईँको गिट्टी बल्ल हाल्ने हो भने जाने, यहाँनिर गिट्टी बल्ल हालेर हुँदैन, यहाँनिर चाहिँ ढलानै गर्नुपर्छ भनेर कैयौँपल्ट पनि भन्यौँ।
फेरि
किन पर्यो होला त यो कालो पुल क्षेत्रमा यो खाल्डो?
यो कालो पुल क्षेत्र सधैँ यस्तै हो।
त्यहाँबाट ढल चाहिँ नि लिकेज भएको यो।
ढल कि खानेपानीको पाइप?
हजुर, खानेपानी होइन, ढलको पानी त्यहाँबाट लिकेज भएको।
खानेपानी, खानेपानीको भन्ने कुरा आयो मेलम्चीको।
ढल लिकेज पनि छ, यो पहिलाको कुलो पनि छ क्या, त्यही भएर पनि यो कालो पुलमा जहिले नै यस्तो भएको।
त्यो खानेपानीको पाइप र ढलसँगै छ पाइप।
मेरो जनक राज घिमिरे, प्रकृति पूजा निर्माण सप्लायर्सको कम्पनी नाम।
भनेको अर्थ त्यहाँदेखि नयाँ पाइप हाल्दै आइयो, त्यहाँसम्मको टेस्ट गरियो, विभिन्न ठाउँमा लिकेज भयो।
पाइपलाइन सम्बन्धी काम गरेको पर्फेक्ट इन्जिनियर राखेर मात्रै हाल्न दिनुपर्छ। सबै अहिले वर्करले कम्पनीले चाहिँ आफ्नो लेबरहरू मात्रै लिएर हालेको छ, इन्जिनियरै छैन।
अञ्जली राजवाहक।
तपाईँको पसल अगाडि यो के भएको खास?
यो पानीको कारणले गर्दाखेरि हो होइन।
हजुर
हेर्दाखेरि एकदम नर्मल टाइपको खाल्टो देखिन्छ सानो होइन, तर नगरपालिकाहरूले आएर पुरी नै रहनु भएको छ होइन, तर पनि त्यो अब बगाएर लग्छ होइन।
हजुर हजुर।
अनि त्यही कारणले दिनमा 10 जनाभन्दा बेसी चाहिँ एक्सिडेन्ट भएकै छ कि 10 जनाभन्दा हुन्छ, एकदमै म्याक्सिमम् हुन्छ।
ए एक्सिडेन्ट हुन्छ यहाँ?
हेर्दाखेरि एकदम नर्मल केही पनि छैन होइन, तर मान्छे यति धेरै लड्छ, यति धेरै एक्सिडेन्ट हुन्छ होइन।
हजुर हजुर।
त्यही हो, अब बनाउनु त गरि नै रहनु भएको छ होइन, तर खै के अब राम्रोसँग नभएको होला सायद,
हो हो। यो लाइनमा खानेपानीको पाइप र ढलको पाइप जुन लिकेज भएर चाहिँ त्यस्तो भएको भन्ने अनुमान गर्न सकिन्छ तपाईँलाई लाग्छ?
त्यही नै होला सायद। हजुर
पानी लिक भएर चाहिँ अब जमिन खोल्दै खोल्दै खोलातिर गयो होइन?
हजुर हजुर हो, भित्रभित्र खाल्टो छ कि एकदम, त्यो पानीले गर्दाखेरि भित्रभित्र खाल्टो हुँदै गएको छ, त्यही कारणले गर्दाखेरि पनि यो भएको छ।
अनि हजुर।
अझ गरी त रहनु भएको छ होइन, तर खै अब यो पानीले सबै बगाएर नै लगिरहेको छ कि।
ओहो, के भन्नुहुन्छ सरकारलाई तपाईँ?
छिटै अब गराइदिनु भए एकदम राम्रो हुन्थ्यो। मान्छे धेरै एक्सिडेन्ट भएको छ, अब धेरै हामीले देखि नै रहेको छु, दिनकै देखिरहेको छु होइन। यो त कस्तो नरमाइलो लाग्छ होइन। छिटो गराइदिनुहोस्, बनाइदिनुहोस्, मान्छेलाई जे पनि हुनसक्छ होइन।
भनेपछि दुर्घटना भइ पनि रहेको छ र अर्को हो सम्बन्धित निकायले ल्याएर गिटी बालुवा हालेको हालै छ, हाल्न चाहिँ होइन, माटो चाहिँ
दिनदिनै भइरहेको छ यहाँ, पानी पऱ्यो कि दुर्घटना भइहाल्छ। हाल्न चाहिँ हालेको हालेछ, तर जे गर्नुपर्ने त्यो चाहिँ कहिले पनि भएको छैन कि।
स्थायी समाधानको लागि प्रयास भएन।
हजुर हजुर त्यो हो क्या, त्यो भएको कारणले गर्दा यहाँ धेरैवटा
पानी लिकेज भएर हुनसक्छ यो तपाईँलाई लाग्छ?
पानी पनि लिकेज भएर हो। पानी लिकेज भएको कारणले गर्दा यो ढलान पुरै दबिएर मुनि नै गएको छ होइन। अनि त्यस कारणले गर्दा चाहिँ एकचोटि मजाले मर्मत गर्नु जरुरी छ, जे जस्तै भए पनि।
सरकारलाई के भन्नुहुन्छ सम्बन्धित निकायलाई?
सरकारलाई के भन्नु, सरकार आफै नै कानमा तेल हालेर बसेको छ। सरकारलाई त केही भन्नै चाहँदैन, सरकारले त आफ्नै कुर्सी तानातान गर्दाखेरि नै व्यस्त छ।
ओहो
सरकारमा के खान्छ यो यहाँको जो हुनुहुन्छ वडा अध्यक्ष उहाँले हेर्नुपर्ने हो त टोल।
हो, वडा नम्बर 7 होइन यो?
हजुर वडा नम्बर 7 नै हो।
हस्, thank you sir. प्रशोधन केन्द्रदेखि गोकर्णेश्वर आसपाससम्म, गोकर्णसम्म अथवा त्यो आसपाससम्म तपाईँले 1.6 km पाइप बिछ्याउनु भयो होइन?
हजुर हो,
त्यो अवस्थामा चाहिँ झन्डै 30-40 ठाउँमा लिकेज देखियो।
यो सुन्दरीजल क्षेत्रमा मात्रै त्यति, यो मात्रै त्यति भयो।
तपाईँले भनेअनुसार सुन्दरी जल मात्रैमा त्यस्तो।
तर यता अर्को सेक्सन मभन्दा पहिलो विद्युत भन्नेले 1600को पाइप हाल्यो, त्यो नि पुरै टोटलै लिकेज भएर 3 महिनापछि प्रेसर टेस्ट पास भएको छ। के 3 महिना लागेको छ त्यो रिपेयर गर्नु पनि।
हजुर।
1600 पहिलो पाइप 16 यहाँ उसले हुसाइले ल्याएर सबभन्दा पहिला हालेर 1600 पाइप हो, 1600 पाइपै लिकेज भएर 3 महिना 4 महिना लागेको थियो।
अँ ओहो।
त्यो पनि लिकेज छ यही एरियामा।
त्यो त्यतिकै यो पुऱ्याएर मात्र हुँदैन, यो खनेरै पत्तो लगाउनुपर्छ।
हजुर। ए हजुरलाई पनि त्यही लाग्छ सर? के
ए हजुर त्यही हो। यहाँ चाहिँ के हो भने ऊ माथिदेखि माथि पोल छ नि, बत्तीको पोल तपाईँको, त्यो पोलदेखि
हो हो, त्यो ढलानमा पनि अलिकति भाँसिएको छ त्यहाँ
हजुर तलसम्म चाहिँ पुरै खुल्नै पर्छ क्या,
है।
तलसम्म होइन, यहाँसम्म हो, यो पुरासम्म हो कि तल
खुलेरै बनाउनु पर्छ। खुलेर बनाएन भने यो भाँसेको भाँसेको
अँ
पर्दैन।
ऊ त्यो ट्याक्सी छ नि,
यहाँबाट खन्नै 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 जहाँ लिकेज त्यहाँ जाने ताल्नुपर्छ।
अँ
होइन होइन, ऊ त्यो ट्याक्सी छ नि तल, त्यो ट्याक्सीसम्म त खोल्नै पर्छ, त्यहाँसम्म भाँसेको भाँसेको हुन्छ।
हो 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 हो।
भाँसिएको हो तर लिकेज यो त हो नि।
अँ हो त्यही त।
ए ए हुन्छ। शुभ नाम तपाईँको चाहिँ?
भिक्कुबहादुर प्रजापति।
प्रशोधन केन्द्रदेखि जुन बस्ती हुँदै यता आइयो, यहाँसम्म आउँदाखेरि त्यति धेरै गाडी हिँड्ने चापाचाप बाटो होइन, होइन।
बाटो चाहिँ चापाचाप होइन, उयो मालवाहक गाडीहरू मात्रै आउँछ।
सुन्नु न, मालवाहक गाडी हिँड्ला, दुई चारवटा हिँड्ला, आफ्नो ठाउँमा छ। यदि प्रेसरले गर्दाखेरि चाहिँ त्यहाँ जाने हुँदाखेरि त तपाईँको उता सहरतिर त होइन, दैनिक कति गाडी हिँड्ने ठाउँमा रोड मुनि नै पाइप छ होइन, त्यो अवस्थामा त झन् लिकेज हुने सम्भावना देखियो नि।
त्यो त धेरै अहिले नै तपाईँको यो खासै हो भने पाइपलाइन सम्बन्धी यो हामीलाई पनि पहिला ज्ञान भएन। मान्छेले पाइप भनेपछि घरको खानेपानी पाइप भनेर बुझ्दो रहेछ र मात्रै हो। यदि राम्रोसँग यदि सरकार छ देशमा पिआइडीभित्र चाहिँ मानवीयता छ भने ठाउँ ठाउँमा जुन अहिले समस्या आइरहेछ त्यो कोट्याएर हेर्नुहोस्, त्यसको लिकेज चाहिँ थोरै थोरै लिकेज हुन्छ र त्यो जमिनको सतह खोलातिर पानी जाँदो रहेछ र केही समयपछि भाँसिँदो रहेछ।
हो हो।
अनि भाँसिएपछि पटक पटक बनाउने चलन छ, तर पाइप कोट्याउने चलन छैन नि। जुन यता फर्केर अहिले त बच्चा हिँडिरहेछ नि
डाँडो तल हो, गहिरो।
डाँडाभन्दा तलको डोल, यो डोलदेखि हामी यो बागमती छेउसम्म मैले चाहिँ 270 मिटर लगभग यहाँ पनि हालेँ।
ए
यसमा चाहिँ समस्या आएन। तर कुरा के हो भने यहाँ किन समस्या आएन यो पनि यसलाई क्लियर गर्नु छ, त्यही भएर मैले भने यसो समस्या किन आएन भने त्यति बेला चाहिँ यहाँ स्पेस पुगेको थियो, हाम्रो मिसिन पाइपको माथि मिसिन राख्नुपर्ने कन्डिसन थिएन, हामीलाई स्पेस छुट्टै भयो।
हो, हजुर हजुर।
र अर्को कुरा चाहिँ उसको इन्जिनियर बसेको थिएन, हाम्रो टेक्निकल हाम्रो मान्छेले मात्रै बसेर हामीहरू बसेर मात्रै हालेको थियौँ, हाम्रो मान्छेले मात्रै बसेर हालेको थियो। यो चाहिँ सिधा लाइन थियो र सिधा त्यो पाइप नमोड्ने हिसाबले यो र त्यहाँ माथि यो पाइपको माथि चाहिँ मिसिन नगुड्दा लोड कम गर्दाखेरि यहाँ किचिएन र प्रेसर टेस्ट भयो।
हो हो।
तर यो माथिकै क्वालिटीको पाइप भएको कारणले अब त धेरै वर्षपछि त यो आगामी वर्षहरूमा त यो माटो दब्छ, दबेपछि यहाँ गाडी गुड्छ, हेभी गाडी गुड्छ र पछि पानी हाल्दा यो पनि के हुन्छ लिकेज भएर यो दायाँ बायाँ बस्तीहरूलाई चाहिँ खतरा हुने सम्भावना देखिन्छ।
अँ दब्छ हो। दिदीलाई के लाग्छ, यो जुन पानी आएको छ नि, यो त अलि सफै पानी छ होइन र?
यो खानेपानी नै हो होइन?
खाने पानीकै छ हो होइन त?
हजुर राम्रोसँग हजुर, खानेपानी पनि लिक भइरहेको छ होइन।
खाने पानी पनि लिक भइरहेको छ। हजुर।
यसले गर्दाखेरि पनि एक्सिडेन्ट धेरै नै भइरहेको छ।
ए त्यही त, अब त्यहाँ हेर्नुहोस्, त्यहाँ खाल्डो त्यत्रो छ होइन?
त्यत्रो खाल्टो पनि छ होइन, दिनकै एक्सिडेन्ट हुन्छ नै होइन।
अँ हजुर।
र यो पानीले पनि धेरै मान्छेलाई एक्सिडेन्ट बनाइरहेछ। र किन यो अहिलेसम्म 2.5 वर्ष भइसक्यो यो यस्तो भएको होइन।
ए रस आएको। अँ
हजुर, रसाएको खै अब यसलाई मर्मत गर्ने कार्य अझसम्म नै गर्नु नै भएको छैन है।
हजुर।
अब सरकारले चाहिँ किन यस्तो लापरवाही गर्नुभएको होला होइन। ठाउँ ठाउँमा यस्तो भइरहेको छ, गराइदिनु भए हेरिदिनु भए धेरै राम्रो हुन्थ्यो।
जब पाइपको तल्लो जमिनको भागबाट 10 टन ठुलो जग लगाएर चाहिँ पाइपले थेच्याएर जोइन्ट लिकेज भएपछि हाम्रो यदि वासर काटिएको थियो, हाम्रो समस्या थियो भने त लिकै बन्द हुँदैन, पाइप निकाल्नु पर्ने हुन्थ्यो नि। तर उहाँहरूको चाहिँ जगले जमिनमा जगलाई सपोर्ट राखेर फेरि त्यो जग उठाएर पाइप थिच्याएपछि लिकेज बन्द भएको यो 7-9 ठाउँमा यहाँ लिकेज बन्द गरेको छु मैले। यो भए जति जोइन्टमा लिकेज थियो 9-9 ठाउँमा चाहिँ मैले त्यसरी खनेर दुईतिर मान्छे राखेर मान्छे धरापमा छिराएर तल जग फोटो पनि छ, हामी फोटो पनि संलग्न गरेको छ, जग राखेर तल जग राखेर जगले चाहिँ पाइप खिच्याएर प्रेसर पास गरेर पठाइदिएको छु मैले।
हजुर हजुर हजुर। अँ
यसको पेमेन्ट पनि उसले चाहिँ कम्पनीले चाहिँ पिआईले कम्पनीलाई दिइसक्यो, सबै पेमेन्ट चुक्ता भइसक्यो।
दिइसक्यो। अँ हजुर
तर उनीहरूको पर्फेक्ट इन्जिनियर पनि छैन, उनीहरूले जे जे भने हामी त्यही त्यही गरेर गयौँ।
हजुर।
तर बिचमा चाहिँ उसले हामीलाई चाहिँ फसाइदियो भनौँ न, पेटी कन्ट्र्याक्टरलाई सबै जिम्मेवारी।